दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 22औं दिनमा प्रवेश गरेको छ भने लाइफ ड्यामेजले 15औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी काजी र मित ज्यूले 8औं दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको यो फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। पहिलो दिन वैशाखको 25 गते नेपालभरि 121 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज चौथो हप्तामा पनि 134वटा सो प्राप्त गरेको छ। त्यो पनि एउटा विदेशी फिल्म र तीनवटा नेपाली फिल्म प्रदर्शनमा आए तापनि स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि शानदार कमाई गर्यो। हिजो 3 हप्तामै फिल्मले नर्मल्ली पनि 6 करोड 70 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको आज 22औं दिन हो। आज पनि आजबाट प्रदर्शनमा आएको film roll number 1, the shape of momo र कुम्भ भन्दा बढी सो प्राप्त गरिरहेको छ। यो फिल्मले आज मर्निङको समय 10देखि 15%को अकुपेन्सीबाट सुरुवात गरेको छ। आज जेठको 15 गते गणतन्त्र दिवसको बिदा भएका कारणले फिल्मले केही हलमा बिहानैदेखि 50% माथिको अकुपेन्सी लिएको छ। उसो नर्मल्ली पनि 20देखि 25%को ओभरअल अकुपेन्सी लिँदै इभिनिङ र नाइट सोमा 30देखि 40%सम्मको अकुपेन्सी पुर्याउने देखिन्छ। फिल्मले आज पनि थुप्रै हलहरू हाउसफुल गर्दै थुप्रै हलमा 50देखि 80%को अकुपेन्सी कायम गर्दै आज पनि नर्मल्ली पनि 15देखि 20 लाख हाराहारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको यो फिल्म पहिलो दिन जेठको 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 15औं दिनमा पाँचवटा सोमा सीमित भएको छ। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको यो फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 11 दिनमा नर्मल्ली पनि 31,85,000 माथिको व्यापार गरेको छ। फिल्मको आज 15औं दिन हो। पाँचवटा सोमा फिल्म खुम्चिएको छ भने पाँचवटा सो प्राप्त गरे तापनि आज बिदा भएका कारणले फिल्मले दिनभरिमा ओभरअल अकुपेन्सी 20% भन्दा माथिको लिँदै लगभग त 20-30 हजार हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मित जिउको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 8 गते नेपालभरि 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्म आज आठौँ दिनमा लगभग त 51वटा सोमा खुम्चिएको छ। यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा अपेक्षित व्यापार भने गरेन। यो फिल्मले एक हप्तामा बढीमा बढी 75 लाख आसपासको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको आज 51 दिन हो। आजबाट नयाँ फिल्म प्रदर्शनमा आएका कारणले सो पनि कमी भएको छ भने फिल्मले मर्निङको सोमा नि जम्मा 5देखि 8%को ओभरअल अकुपेन्सी लिएको छ। दिउँसो नर्मल्ली पनि 10देखि 15 र इभिनिङ र नाइट सोमा 20देखि 25%सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज बढीमा बढी 2देखि 4 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 8 गते नेपालभरि 104 सोका साथ प्रदर्शनमा आएको फिल्म आज आठौँ दिन जम्मा 16वटा सोमा सीमित छ। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको आठौँ दिनमा जम्मा 16वटा सो प्राप्त गर्दा हिजोसम्म भने 53वटा सो प्राप्त गरेको थियो। आजबाट तीनवटा नेपाली फिल्म प्रदर्शनमा आएका कारणले सो कमी भएको छ। फिल्मले बक्स अफिसमा एक हप्तामा बढीमा बढी 50 लाख आसपासको व्यापार गरेको छ। हुन त दर्शक र समीक्षकबाट यो फिल्मले पनि राम्रो नै प्रतिक्रिया प्राप्त गरेको हो, तर सोचे जस्तो व्यापार भने गरेन। यो फिल्मले दिनभरिमा आज प्राप्त गरेको सोमा 20% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै 1.5देखि 2 लाख हाराहारी आसपासको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।